म टेकबहादुर सुनवार, पशु कार्यालय दोलखामा चाहिँ पशु प्राविधिक रूपमा कार्यरत।
सम्पूर्णमा नमस्कार, म प्रकाश थापा, पशु सेवा कार्यालय दोलखामा कार्यरत पशु स्वास्थ्य प्राविधिक।
हामी चाहिँ अहिले कालिञ्चोक गाउँपालिका वडा नम्बर 6 मा रहेको यो कुरी बजार, जुन तपाईँहरूले पर्यटकीय हिसाबले पनि चिनिनु भएको छ र कालिञ्चोक भगवती माताको मन्दिरभन्दा चाहिँ केही तल पाल्नुभएका जुन कृषकले पाल्नुभएका चौरीमा चाहिँ ट्युमर आएको छ, यत्रो डल्ला जुन भिडियोमा तपाईँहरूले देखिरहनु भएको छ। र यो ट्युमरलाई चाहिँ अब प्यापिलोमा पनि भन्ने गरिन्छ होइन। यसको चाहिँ उपचार हामी गर्न गइरहेका छौँ। उपचारको क्रममा प्राविधिक कमी कमजोरीहरू पनि हुन सक्छन् र यो भिडियो मार्फत अब विज्ञ डाक्टर साहबहरूबाट चाहिँ केही अपेक्षाहरू पनि लिएका छौँ। कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
यो अपरेसन चाहिँ हामीले पशु सेवा कार्यालय दोलखाको समन्वयमा कालिञ्चोक गाउँपालिका र भीमेश्वर नगरपालिकाको पशु सेवा शाखाका शाखा प्रमुख डाक्टर निशान्त दाहालको सहयोगमा हामीले यो अपरेसन गर्न गइरहेका छौँ।
यहीँ छौँ, अब झर्न लागेको।
भिडियो गर्नुभयो, तेर्स्याएर गर्नु न, मिलाएर है, एङ्गल मिलाएर फेरि। अलि लामो गरिदिनु कि लात्ती हात हाल्नु न।
यता लानु लाग्यो भने यता छान्नु ल। ए, अलि लामो गरिदिनु।
तल्लोबाट अब त्यहाँ दुईवटा फोटो बान्नु, बान्ने त्यो ढुङ्गा निकालिदिनु पर्ने होला।
तल खुट्टा तान्नु त, अगाडिको तल्लो खुट्टा तान्नु।
उताको उताको उता गलको गलको काँची छ भने डेन्जर घना नि।
भिडियो भइरहेको छैन,
पनि छैन हामी त अब। अबै जङ्गली त हो यो।
यस्तो बेला हामीले हात कमाउनु हुँदैन, यतिखेर बाँधिराखौँ।
यस्तोमा नि हाम्रो डाक्टरहरू काम गरिरहन्।
आफै उठेछ ल, अहिले चाहिँ अन्तिममा सक्सेस भइसकेको छ मेजर अपरेसन। पानी परिरहेको छ, चौरी अहिले चाहिँ उठेको छ है। सम्पूर्णलाई धेरै धेरै धन्यवाद, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो र यो सहयोगी हातहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। पशु कार्यालय दोलखाको हाम्रो जुन इन्टायर टिम नै थियो र प्लस भीमेश्वर नगरपालिकाका पशु शाखा प्रमुख डाक्टर निशान्त दाहाल, कालिञ्चोक गाउँपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन कालिञ्चोक गाउँपालिकाले चाहिँ हामीलाई एउटा खबर गरेर उहाँहरूको आर्थिक सहयोगमा र हाम्रो समन्वयमा यो केस सक्सेस पूर्ण भएको छ र यसलाई फलोअप गरिरहे पुनः ठिक हुनेछ भन्ने अपेक्षा लिएका छौँ। र अब त्योभन्दा पछि कस्तो कस्तो त्यो चौरीलाई चाहिँ के के भइरहेको छ र पछि ठिक भइसकेपछि पनि हामीले तपाईँहरूलाई भिडियो मार्फत जानकारी दिनेछौँ। धेरै धेरै धन्यवाद। Keep supporting, keep loving. जय पशु, जय धन।